हेर्नुहोस् आजको टियु क्रिकेट ग्राउन्डको प्यारापेटको काम के के हुँदैछ त हेर्नुहोस्। यहाँ हाम्रो प्यारापेटको कुर्सी राख्ने स्टेपको लागि राइजरको लागि डन्डी बान्ने काम भइरहेको छ। यहाँ हाम्रो यो डन्डी बान्ने काम सकिएपछि फर्माहरू यसरी सँगसँगै फर्मा पनि ठोकिँदैछ। यसरी फर्माहरू ठोकेर ढलानको काम हुन्छ। हेर्नुहोस् त्यहाँ हाम्रो त्यो स्टेपको लेभलको लागि वेल्डिङको काम पनि हुँदैछ। त्यहाँ वेल्डिङ गरेर त्यो रडमा हामीले लेभल दिएर त्यही लेभल अनुसार यहाँ हाम्रो मिस्त्रीहरूले लेबरहरूले फर्माहरू मिलाउँछ र त्यसपछि ढलान हुन्छ हाम्रो। यहाँ हाम्रो डन्डीको लागि स्टेपमा राइजरको लागि डन्डीहरू बोकेर ल्याइँदैछ। यो चाहिँ हिजो राति बेलुकातिर ढलान भएको हाम्रो स्टेप राइजरहरूको ढलान सकिएको छ यति चाहिँ। यो चाहिँ हाम्रो राति भिडियो सकिएपछि पानीले नबिगारोस्, पानी आउँदा पनि नबिग्रोस् भनेर छोपिएको, यसलाई छोपेर राखेको छ। अब एकछिनपछि काम लाग्न थालिसक्यो। अब एकछिनपछि यसलाई हटाएर क्युरिङको कार्य सुरु हुन्छ। हाम्रो यो ब्लक चाहिँ अस्ति नै ढलान भएर सकिएको छ। फर्मा खोल्ने काम भइरहेको छ। यो फर्मा खोलिसकेपछि हाम्रो यसमा कुर्सीको लागि अलिअलि बाँकी भएको यो सफा गरेर अलिअलि यो कुर्सीको लागि तयार गरिन्छ, कुर्सी राख्नको लागि तयार गरिन्छ। यो चाहिँ हामीले अब कुर्सी राख्नको लागि रेडी भइसकेको छ यो ब्लक चाहिँ पुरै तलदेखि माथिसम्म। यो चाहिँ हाम्रो भिआइपीपट्टिको इस्ट साइडको ब्लक नम्बर 1 यो हो भने हाम्रो यो ब्लक भिआइपी साइडको ब्लक नम्बर 2, त्यसमा चाहिँ आधी चाहिँ हाम्रो राइजरको ढलान भइसकेको छ भने आधी चाहिँ हाम्रो राइजरको लागि डन्डी फर्मा काम भइरहेको छ। यहाँ हाम्रो ग्राउन्डमा चाहिँ गेम पनि अब सुरु हुने बेला भएको छ। बिहान पानी परेको हुँदा आज हाम्रो काम पनि ढिला सुरु भयो र यता गेम पनि ढिला सुरु भएको छ। यहाँ हाम्रो काम सँगसँगै गेम पनि हेरेर रमाइलो लिइरहेका छौँ, रमाइलो भइरहेको छ। यो केही समयपछि गेम सुरु भएपछि म तपाईँलाई गेम पनि देखाउने छु। प्राविधिक मित्रहरूले, इन्जिनियरहरूले नापिरहनु भएको छ, के कति ढलान भयो, कति क्वान्टिटी ढलान भयो भनेर नाप जाँच गर्दै हुनुहुन्छ। त्यसरी हाम्रो वेस्ट ब्लकको यो चाहिँ हाम्रो यो बिम ढलान भएर आज फर्मा निकाल्ने काम भइरहेको छ। र फर्मा निकालिसकेपछि हाम्रो यहाँ माटो कम्प्याक्सन गरेर सोलिङ पिसिसी गरेर स्ल्याबको लागि र राइजरको लागि डन्डी बान्ने काम हुन्छ भने हाम्रो त्यो माथिल्लो साइडमा चाहिँ हाम्रो बिमको लागि सोलिङ पिसिसीको काम बाँकी नै छ। अझै पनि काम निरन्तर भइरहेको छ। र एफ ब्लकको पनि यता स्टेप कुर्सी राख्नको लागि ढलान भइसकेको छ। यसरी माथिपट्टि बिमको लागि सोलिङ पिसिसीको काम भइरहेछ। यहाँ हाम्रो चाहिँ यसमा चाहिँ अब यो सफा गरेर कुर्सीको राखिन्छ र यहाँ हाम्रो ए टु सी दृश्यमा ढलान भइसकेको छ भने सी डी टु एफको लागि हाम्रो त्यहाँ माथि बिमको काम भइरहेछ, बिम बान्ने काम भइरहेछ र यता सोलिङ पिसिसीको काम पनि भइरहेछ, कम्प्याक्सनको काम पनि भइरहेछ, अर्थ कम्प्याक्सन। हाम्रो बिम चाहिँ ढलानको लागि रेडी भइसकेको छ। भने यसरी यो पाइपबाट मसला आउँछ, दुईवटा पम्पबाट यो पाइप हुँदै मसला आएर हाम्रो यहाँ ढलान हुन्छ। यो बिममा भएको माटोहरू धुलोहरू हटाउन लागि यसरी यसबाट सफा गरिन्छ। यो चाहिँ हाम्रो पाइलिङ मेसिन, यसबाट हाम्रो पाइलिङको खाल्डो खनिन्छ र पाइलिङको खाल्डो खनेपछि यसमा पाइलिङ गरिन्छ। यो हो हाम्रो पाइलिङ गर्ने मेसिन। यहाँ हाम्रो पाइलिङको क्यापको लागि यसरी सोलिङ पिसेस गरेर डन्डीहरू बङ्ग्याएर यसरी काम भइरहेको छ भने हाम्रो यता चाहिँ अलिकति चाहिँ हाम्रो पाइलिङ क्याप पनि ढलान भइसकेको छ। यसरी हाम्रो यो कन्टिन्यू भएर यो राउन्ड फुल उता छेउसम्म हुन्छ हाम्रो यो पाइलिङको पनि। अब यो स्ल्याबको लागि प्राइभेटको लागि बिमको डन्डीहरू बान्ने काम भइरहेको छ। अनि तल्लोतिर ढलानको लागि पनि तयारी हुँदैछ। यहाँ हाम्रो पाइलिङ मेसिनले कसरी काम गर्छ, के काम गर्छ भनेर म तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु। त्यसै गरी यो मेसिनले को काम के हो, के काम गर्छ, कसरी गर्छ भनेर पनि म तपाईँ अर्को भिडियोमा देखाउनेछु। हाम्रो यो ठाउँ चाहिँ डन्डी काट्ने, सिधा बनाउने, बङ्ग्याउने, सम्पूर्ण डन्डीको आकार, साइज र आकार दिने ठाउँ हो यो। यहाँबाट सब डन्डीहरू बनेर साइडहरूमा जान्छ काम गर्नुको लागि। हेर्नुहोस् यहाँ काम भइरहेको छ। डन्डी काट्ने मेसिन, डन्डी काट्छ। हेर्नुहोस् यसरी नै डन्डी यो हाम्रो स्टेपको राइजरको लागि, प्राइभेटको राइजरको लागि डन्डीहरू यसरी बनाएर राखेको छ। यताबाट चाहिँ हाम्रो त्यो पश्चिम साइड, पूर्वी साइड, दुई साइडमा यताबाट डन्डीहरू बनाएर जान्छ।